बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामति श्री प्राणनाथ प्यारे को। अखंड शाश्वत दिव्य परमधामका संगी साथी सुन्दर साथजी, सिनगार ग्रन्थको 28औं प्रकरणमा हामी प्रवेश गर्दैछौँ। 11 चौपाई हामी श्रवण गर्नेछौँ। यसमा प्रेमको महिमा गाइएको छ। ज्ञानले हामीलाई चिनाउँछ, पहिचान गराउँछ, परिचय गराउँछ, तर ज्ञानमा मात्र सीमित भइयो भने प्रेमबाट वञ्चित भइन्छ। यो सारा वृत्तान्तहरू हामी श्रवण गर्नेछौँ। सुरु गरौँ। वर्णन कराए मुझ पे, बोलो श्री अखण्ड परमधाम को। वर्णन कराए प्राण प्रियतम धामधनी राज्य महाराजले वर्णन गराउनु भयो मुझ पे मेरो माध्यमद्वारा।
हके सब अपने अंग,
हके सब अपने अंग, धनीले धामधनीले अपने अङ्ग आफ्ना सबै नै अङ्ग प्रत्यङ्गहरूको वर्णन गराउनु भयो मेरो माध्यमद्वारा।
सो विध विध विवेक सो,
सो विध विध विवेक सो, सो त्यसको विविध विध नाना प्रकारले विवेक सो विवेकपूर्ण ढङ्गले।
सो गाया दिल रूह संग,
सो गाया दिल रूह संग, सो भनेको त्यो वर्णन, गाया भनेको गायन गरेँ मैले, दिलबाट अर्थात् दिल रूह भनेको अन्तः हृदयबाट, हृदयको भित्र गहिराईबाट मैले त्यसको गायन गरेँ, वर्णन गर्ने प्रयास गरेँ।
जो जोरा होए इसक का,
जो जोरा होए इश्क का, जो यदि जोरा होए भनेको प्रबलता भयो भने, शक्तिपूर्ण भयो भने, इश्कका प्रेमको प्रबलता भयो भने, प्रेमको शक्ति बढ्यो भने,
तो निकसे ना मुखदम,
तो निकसे ना मुख दम, तो तब निकसे ना निस्कन सक्दैन, मुख दम एक श्वास पनि अर्थात् एक शब्द पनि वर्णन गर्न सकिने सम्भव हुँदैन, प्रेमको प्रबलता हुँदै गयो भने।
सो गायके इसक गमाइया,
सो गायके इश्क गमाइया, सो गायके त्यसको वर्णन गरेर मैले के गरेँ, इश्क गमाइया, प्रेमलाई चाहिँ गुमाएँ। गाउन चाहिँ खुब सुन्दर ढङ्गले गाउन सकेँ, याद पनि भयो, ज्ञानको माध्यमद्वारा मैले गाएँ, तर प्रेम गुमाउँदै गएँ।
जोरा कराया इलम,
जोरा कराया इलममा, इल्मको ज्ञानको ब्रह्मज्ञानलाई प्रबलता दिनुभयो धामधनीले, शक्ति त्यसमा अत्यधिक ब्रह्मज्ञानमा दिनुभयो, अनि प्रेम चाहिँ मबाट हरायो।
इलम दिया यही वास्ते,
इल्म दिया याही वास्ते, याही वास्ते यसैको लागि नै इल्म दिया ब्रह्मज्ञान मलाई दिनुभएको हो।
कहूँ जरा न रही सक,
कहूँ जरा नरही सक, कहूँ कतै पनि जरा अलिकति पनि नरही सक, शङ्का रहेन अब मलाई।
अव्वल से आज दिन लगे,
अव्वल से आज दिन लगे, अव्वल से सुरुकै दिनदेखि आज दिन लगे, आजका दिनसम्म।
ऐसा कराया हक,
ऐसा कराया धनी धाम, धाम धनीले ऐसा कराया यस्तो गराउनु भयो मलाई, ज्ञानको माध्यमद्वारा वर्णन गराउँदै जानुभयो। किनभने वर्णन नभइकन संसारका जीवहरूको मुक्ति कसरी सम्भव छ र? उनीहरूले पनि त अखण्ड मुक्तिको स्थान प्राप्त गर्नु छ। त्यसो भएर उनीहरूको लागि पनि मुक्तिको स्थान प्रदान गर्नुको लागि ब्रह्मज्ञान प्रदान गर्नुभयो, गायन गराउनुभयो मबाट, तर मबाट प्रेम चाहिँ हरायो।
इसक हमसे जुदा किया,
इश्क हमसे जुदा किया, हमसे मबाट इश्क प्रेम जुदा किया, अलग गरिदिनु भयो।
दिया दुनी को सुख
दिया दुनीको सुख कायम, दिया दिनुभयो दुनीको दुनियाँका जीवहरूलाई सुख कायम भनेको अखण्ड सुख प्रदान गर्नुभयो भिस्तको माध्यमद्वारा, मुक्ति स्थानको माध्यमद्वारा। तर मबाट प्रेम चाहिँ हरायो।
वचन गवाए हम पे।
वचन गवाए हमपे, हमपे हाम्रो माध्यमद्वारा, मेरो माध्यमद्वारा वचन गवाए, त्यो वाणीको गायन गराउनु भयो, ब्रह्मज्ञानको चर्चा गराउनु भयो।
जो हमें सगी दायम।
जो हमेशा दायमा, जो भनेको जुन अखण्ड परमधाम, दायम भनेको नित्य सनातन छ, हमेशा हमेशाको लागि छ, शुद्ध सनातन अखण्ड दिव्य परमधामको वचन गवाए, त्यसको गायन गराउनु भयो मेरो माध्यमद्वारा।
नैन श्रवण या रसना।
नयन श्रवण या रसना, प्राण प्रियतम धाम धनीका अङ्ग प्रत्यङ्गहरूमध्ये चाहे नयन नेत्रकमल हुन्, चाहे श्रवण अङ्ग हुन्, चाहे रसना होस्,
जो अंग किए वर्णन।
जो अङ्ग किए वर्णन, जो अङ्ग जुन जुन अङ्गहरूको किए वर्णन मैले वर्णन गर्ने प्रयास गरेँ,
तिन ईसक देखाइया हक का।
तिन इश्क देखाया धनीका, तिन ती अङ्गहरूले इश्क देखाया, प्रेम देखाएका छन्। धनीको प्रेम जुन जुन अङ्गको मैले वर्णन गरेँ ती अङ्गबाट मैले के देखेँ भने राज्यको अद्भुत प्रेम त्यहाँबाट बर्सिरहेको छ।
और देखा नया बिन।
और देखा ना या बिना, और अरू देखा ना देखिन मैले, या बिना योभन्दा बाहेक, अर्थात् प्रेमभन्दा बाहेक ती एक एक अङ्ग प्रत्यङ्गबाट प्रेमभन्दा बाहेक अरू केही पनि देखिन।
जो अंग देखे आखर लग।
जो अङ्ग देखे आखर लग, जो अङ्ग जुन जुन अङ्ग देखेँ मैले दर्शन गरेँ, आखर लग अन्तिम समयसम्म निरन्तर रूपमा जुन जुन अङ्गको मैले दर्शन गरेँ,
तिनसे देखे 14 तबक।
तिनसे देखे चौधे तबक्क, जुन दृष्टिले मैले राज्यका अङ्ग अङ्गको दर्शन गरेँ त्यही दृष्टिबाट जब चौधे तबक्क चौध लोक ब्रह्माण्डतर्फ जब दृष्टि मेरो घुम्यो,
और काहू न देखा कछुए।
और काहू न देखा कछुए, के देखेँ मैले भने और अरू काहू न देखिया केही पनि देखिएन मैले, कछुए केही पनि, प्रेमभन्दा बाहेक 14 लोक ब्रह्माण्डमा अरू केही पनि देखिन।
बिना हक ईसक।
बिना धनी इश्क, धनीको धाम धनीको प्रेमभन्दा बाहेक 14 लोक ब्रह्माण्डमा नै अरू केही पनि देखिन। त्यही दृष्टिले हेर्दाखेरि।
बुझी तुम्हारी साहिबी।
बुझी तुम्हारी साहेबी, हे प्राण प्रियतम, बुझी मैले बुझेको छु, तुम्हारी हजुरको साहेबी महिमा प्रभुत्व गायन गरेको छु मैले, राम्रोसँगले बुझेको छु।
दिया सब अंगो ईसक दिखाए।
दिया सब अङ्गो इश्क देखाए, सबौँ अङ्गो हजुरले आफ्ना सबै अङ्ग प्रत्यङ्गहरूमा इश्क देखाए, प्रेम दर्शन गराइदिनु भयो, अद्भुत प्रेमले भरपूर देखाइदिनु भयो।
तुम्हारे हर अंगो ऐसा किया।
तुम्हारे हर अंगों ऐसा किया, तुम्हारे हर अंगों हजुरका एक एक अङ्ग प्रत्यङ्गहरूले ऐसा किया यस्तो गरेको छ।
रहे 14 तबक भराए।
रहे चौधे तबक भराए, रहे रहेको छ चौधे तबक 14 लोक ब्रह्माण्ड नै भराए, भरपूर भएको छ। त्यही प्रेमै प्रेमले यस्तो प्रकारको अद्भुत हजुरले गर्नुभएको छ।
रचनाएं ईसक दिखाइया।
रसनाए इश्क देखाइया, हे प्रियतम हजुरको रसना अङ्गले इश्क देखाया, प्रेमकै दर्शन गराएको छ हजुरको वाणीको माध्यमद्वारा।
तिन भरिया जिमी आसमान।
तिन भर्या जिमी आसमान, तिन ती रसना अङ्गबाट निस्केका रसमय अमृत वचनहरूबाट पनि भर्या जिमी आसमान, यो सारा जमिनदेखि आसमानसम्म प्रेम नै प्रेम भरपूर भएको छ।
इसक बिना न पाइए।
इश्क बिना न पाइए, इश्क बिना, इश्क प्रेम भन्दा बाहेक नपाइए, केही पनि पाइँदैन कतै पनि।
बीच सकल जहान।
बीच सकल जहान, सकल जहान सम्पूर्ण सृष्टिमा हजुरको प्रेमभन्दा बाहेक केही पनि देखिँदैन।
सब अंग देखे ऐसे हक के।
सब अङ्ग देखे ऐसे धनी के, सब अङ्ग सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू देखे, दर्शन गरे मैले, ऐसे यस्तो प्रकारले प्रेमले भरपूर छन् धनीका एक एक अङ्गहरू।
ऐसा दिया इलम।
ऐसा दिया इलम, ऐसा दिया यस्तो दिनुभयो इलम ब्रह्मज्ञान, जसले प्रेमको दर्शन गराएको छ।
हक इसक सब में पसरिया।
धनी इश्क सबों में पसर्या, धनीको इश्क धनीको प्रेम सबों में पसर्या, सबैतिर फैलिएको छ चारैतर्फ।
इसक ना जरा माहे हम।
इश्क नजराय माहे हम, तर के गर्नु विडम्बना के छ, माहे हम हामीमा चाहिँ इश्क नजरा अलिकति पनि प्रेम प्रकट हुन सकेन।
यो हर अंग हक के।
यो हर अङ्ग धनी के, यो यस्ता प्रकारले धनीका हर अङ्ग हरेक अङ्ग प्रत्यङ्गहरू
सब सोए किए रोशन।
सब सोए किए रोशन, सब सबै अङ्गले सोए त्यही प्रेमलाई नै किए रोशन प्रकाशित गरेको छ।
आसमान जिमी के बीच में।
आसमान जिमी के बीच में, आसमानदेखि जमिनको बीचमा चारैतर्फ
कछु देख्या न इसक बिन।
कछु देख्या न इश्क बिना, कछु केही पनि देख्या न देखिएको छैन, इश्क बिना प्रेमभन्दा बाहेक अरू केही पनि देखिएन।
इसक हमारा हक सो।
इश्क हमारा धनी सो, प्रेम हाम्रो धाम धनीको साथमा छ, धाम धनीलाई हामीले प्रेम त गरिरहेका छौँ।
दिया हुकुमे आड़ा पट।
दिया हुकुमे आडा पट्ट, दिया दिएको छ, हुकुमे राज्यको आज्ञाले नै आडा पट्ट, पट्ट भनेको पर्दा, आडा भनेको छेकेको छ, त्यो हुकुमले नै हृदयमा पर्दा लगाइदिएको छ अनि प्रेमको अनुभव गर्न दिएको छैन। किनभने ज्ञानको माध्यमद्वारा संसार जागृति पनि गराउनु छ, त्यही भएर त्यही आज्ञाद्वारा हामीलाई प्रेममा गलितगात बनाएर पुरै परमधामको अनुभूति गर्नबाट वञ्चित गरेको छ।
हक का इसक हम सो।
धनीका इश्क हमसो, धनीको प्रेम हामीसँग छ। किया दुनिया में प्रगट, अब दुनियाँमा हामीले के गर्यौँ? प्रेम, धनीको प्रेम हमसो, राज्यले आफ्नो प्रेमलाई हमसो हाम्रो माध्यमद्वारा, मेरो माध्यमद्वारा के गर्नुभयो? किया दुनिया में प्रगट, यो दुनियाँमा प्रगट गराइदिनु भयो। धामधनीको प्रेम कस्तो छ त्यो देखाउनु लगाइदिनु भयो, वर्णन गराइदिनु भयो अनि सारा जगतलाई पहिचान गराइदिनु भयो। तर विडम्बना हामीबाट चाहिँ त्यही प्रेम विलुप्त हुँदै हुँदै गयो। त्यसो भएर सुन्दर साजी माथि वर्णन गरियो राज्यका अङ्ग अङ्गबाट प्रेमको जब दर्शन भइरहेको छ, त्यही दृष्टिबाट जब हामी संसारतर्फ दृष्टि लगाउँछौँ त्यहाँ पनि प्रेमभन्दा बाहेक केही पनि देखिएन। यसको अर्थ के? जस्तो दृष्टि त्यस्तै सृष्टि। हामीभित्र प्रेम भरियो भने चारैतर्फ प्रेम देखिन्छ, हामीभित्र जे विकास हुन्छ त्यही बाहिर प्रकट हुने हो। यही प्रसङ्ग आज हामीले श्रवण गर्यौँ। किया दुनिया में प्रगट इश्क हमारा धनी सो, दिया हुक्मे आड़ा पट्ट, धनी का इश्क हम सो, किया दुनिया में प्रगट, किया दुनिया में प्रगट। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।